यति बेला मसँग संवाद गर्नको लागि समाजसेवी तथा प्रष्टवक्ता पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much.
हेर्दा हेर्दै देश निर्वाचनमय भयो होइन? निर्वाचन अब लगभग पक्का नै भयो, अब देश निर्वाचनमा गइसक्यो, अब निर्वाचन हुने पक्का पक्की भयो। हिजो मनोनयन दर्ता पनि भयो।
फागुन 21 गतेको चुनावको लागि सिर्फ एउटा खड्को बाँकी छ, त्यो भनेको कुनै पनि बेला सरप्राइजिङ एट्याक टाइपले हामीलाई आश्चर्यचकित बनाएर हेरेको हेरै गरेर अदालतले अचानक पेशी राखिदिएर संसद पुनर्स्थापना गर्यो भने त्यो एउटा चमत्कार हुनेछ।
हो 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 हो
त्यो बाहेक कि त कुनै प्रलय हुनु पर्यो, त्यस्तो नहोस्, होइन भने 21 गते चुनाव रोक्न कुनै इन्द्रका बाउ चन्द्रको तागत नहुने भयो, चुनाव हुने भयो, यो दुईटा अपवाद बाहेक।
हो हो। अब अहिले रासपाका वरिष्ठ नेता बालेन शाह र एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको झापा 5मा हुने चुनावी भिडन्तलाई लिएर चाहिँ राष्ट्रिय राजनीति तातिएको अवस्था छ। त्यहाँ पूर्वमा हर्क साम्पाङले फेरि त्यसरी नै अब घाम उदाए जस्तो उदाइराख्नु भएको छ। यो वातावरणलाई कसरी हेर्नु भएको छ पुण्य सर? यो अस्ति त जनकपुरमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई एक ढङ्गले भन्दाखेरि पहिलोपटक अब एउटा सार्वजनिक कार्यक्रममा उतारेर उनले सम्बोधन पनि गरे, मैथिली भाषामा बोल्दै थिए उनले होइन, रासपालाई घन्टीमा भोट हाल्नुहोस् यताउता भन्दै थिए उनी, सङ्घीयताको कुरा गणतन्त्रको कुराहरू पनि गरिराखेका थिए, प्रदेश संरचना चाहिन्छ भन्ने कुराहरू गरिराखेका थिए। कसरी हेर्नुभयो अब झापा 5को त्यो ढङ्गको राष्ट्रिय राजनीति अथवा भनौँ न त्यो आकर्षणको केन्द्र नै बनाएको छ अहिले, कसरी हेर्नु भएको छ?
30% भन्दा बढी विकास बजेट खर्च गर्न नसकेर काठमाडौँको असफल मेयर कहलाएका लुसिफरवादी चिन्तनले ओतप्रोत भएका बालेन शाह काठमाडौँलाई लथालिङ्ग छोडेर संसदीय पापा खान झापा झरे।
हो हो
त्यो पनि पुरै बाहुबली दक्षिण साउथ मुभीको सिनलाई बिर्साउने गरी बाहुबली चरित्र लिएर र प्रथम दृष्टिमा सुरुवातमै हिंसात्मक झडपको ट्रेलर कास्टिङ देखाएका छन् र मासलाई वार रुमबाट उनले मेनिपुलेट त गरेकै छन्।
हो। होइन, एमालेका दुईजना कार्यकर्ताको त सिक्री नै हरायो भन्ने कुरा आएन।
होइन, अब यहाँ सिक्री हराएको मान्छे भनेर रुवाबासी गर्थे, ती भाइहरूले पनि अब मिडियामा आएर कराउनु पर्छ कि क्या हो, यस्तो हो। अब त्यसपछि प्रपर त्यो सिक्री चोर्ने भनेर रासपाले डफानी बनाएर आयो भनेर भन्नु हुँदैन, किनभने चोर जुनसुकै पार्टीमा जहाँ पनि हुन सक्छन्, चोर भने चोर हो, तिनीहरूलाई पोलिटिकल कलर नदिऊ, पहिलो कुरो यो भन्छु।
हो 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 हो
अब चोरले चोर हो, यसलाई पुलिसले अनुसन्धान गरोस् र पत्ता लगाओस् र सम्बन्धित मान्छेले आफ्नो सिक्री फिर्ता पाउन्, दोषीमाथि कारवाही होस्।
हो हो हो
यो भनिसकेपछि जहाँसम्म बालेन शाहले पुरै तपाईँको मस्कुलर शैलीमा जुन ढङ्गले राजनीति, चुनावी राजनीति सुरु गरेका छन्, एउटा सामान्य चुनावलाई जीवन मरणको विषय बनाएका छन्, कतिले आत्महत्याको लागि दुई दुई ठाउँमा नाम टिपाइसके होइन, को को के के गर्दैछन्, कसले कसको ज्यान लिने गरी एकदमै हायतोबा बनाउने गरी मानव समाजलाई डिप स्टेटको आदेशमा पुरै गृहयुद्धमा झोक्ने गरी जुन ढङ्गले एउटा एकदमै महाभारतको युद्धभन्दा पनि चर्को गरी चुनावी आँधीहुरी तुफान चलाउन बालेनले खोजेका छन्।
हो हो
यो हेर्दाखेरि यो आवारा तुफान जो नेपाली राजनीतिको, संसदीय राजनीतिको समुद्रमा उठेको तुफान वा भुमरी, यसले उनलाई नै बालेनलाई नै लपेट्न बेर छैन। अब निभ्ने बेलाको बत्ती धिपिक्क भने जस्तो झापा पापा खान, संसदीय पापा खान झापा झरेका संसदीय पाप।
हो। ए पापा नै खान्छन् उनले, नमिठो आरोप गर्छन् बालेन शाहले।
अनि
एकदम मनोनयन दर्ता गर्न जाँदा हिजो न नागरिकता छ हातमा, न मतदाता परिचय पत्र छ, केही पनि नलिकन हस्याङ हुसुङ त्यत्तिकै गएछन्। हेर्नुहोस् त, झन् त्यहाँ कर्मचारीहरूले अझ आचार संहिता लागू हुने भए भएर अनि उनीहरूले त्यो समय घर्किसकेका भएर पछि 10,000 धरौटी बुझाएर अनि अधिवक्ता गेमन नौपाने भन्ने मान्छेले त्यहाँ उम्मेदवारी मनोनयन दर्ता गराएका रहेछ।
भनेपछि त्यस्ता झाररङ्गी एकचोटि चुनाव लडिसकेका मान्छेलाई निशा चाहिन्छ, अन्य कागजात चाहिन्छ, फारम भर्नुपर्छ, अनि त्यसपछि मतदाता परिचय पत्र चाहिन्छ, नागरिकता चाहिन्छ भन्ने पनि एक्का रहन्छ।
देखाउनु पर्छ, नागरिकता देखाउनु पर्छ, सबै देखाउनु पर्छ।
रवि लामिछाने उहाँ वारेसबाट हाल्ने, उहाँको त मुद्दा थियो, त्यो विषयमा एकछिनपछि आउँला।
हो
तपाईँलाई यति कुरो भनौँ कि सिंहदरबार जलाउने स्क्रिप्ट लेखेर जलाई पनि हालेर अनि देशभरि आतङ्कित बनाएर सुकुम्बासी हजारौँको सङ्ख्यामा खेदेर होइन, घरहरू तोडेर काठमाडौँमा चुनाव लड्ने हिम्मत र हियाउ नभएपछि झापामा गएर चुरीफुरी गरिरहेका बालेनको यो ताईको फोरला जस्तो जुर्रुको जुर्रुको फुरुक फुरुक हेर्दा यस्तो लाग्छ कि यो नपत्याउने पिङको 100 झड्का भने ठिकै रहेछ क्यारे।
हो
हुन त म त्यहाँको मतदाता होइन, एकछिन, म त्यहाँको मतदाता पनि होइन, मैले मत हाल्ने पनि होइन, फेरि एक दुईजनाले फैसला गर्न पनि सक्दैनन्।
है हो हो हो
लाखौँ लाख 5 नम्बर क्षेत्रका मतदाताहरूले त्यहाँको भाग्य र भविष्य फैसला लिन्छन् होइन, फैसला गर्छन्।
हो हो
तर म धरान जाने मेसोमा झापा पनि 2 घन्टा पुगेर आएँ र मैले त्यहाँ पुज्दाखेरि उनीहरू के भन्छन् भने क्यामेरा खोलेपछि बालेनको नाम लिने, तर मनमा चाहिँ केपी शर्मा ओलीज्यू हुनुहुन्छ, बरु नयाँलाई दिनै पर्छ भने त्यही समीर तामाङ ठिक छ, यो बालेन शाह किन आउनु पर्यो, उसको मावली पनि होइन, ससुराली पनि होइन, किन आएको बालेन शाह भन्ने उनीहरूको गुनासो छ।
हो हो हो
उनीहरूलाई त्यो मैथिलीको नाउँमा हिन्दीमा बोलेर मधेसको छोरो अब प्रधानमन्त्री हुन निस्किएको भनेर जुन दम्ब देखाएका छन्, नमस्कार पनि नगर्ने, मिडियासँग पनि नबोल्ने, पुरै राजसी ठाटबाट रहस्यमय तरिकाले आएको कुरो, यो ब्ल्याक इनर्जीलाई झापा जस्तो क्रान्तिको उद्भव ठाउँ जहाँ जननेता मदन भण्डारी, सीपी मैनाली, केपी शर्मा ओलीज्यू जस्ता दिग्गज नेताहरूले आफ्नो कार्यक्षेत्र कर्मथलो बनाएका छन्, त्यो ठाउँले अस्वीकार गर्ने लगभग निश्चित छ।
हो
अब लगभग मैले बुझ्दा मेरो चाहना पनि होला, मैले बुझ्दाखेरि पहिलो नम्बरमा विजयको माला लगाउने केपी शर्मा ओलीज्यू र दोस्रो नम्बरमा समीर तामाङ,
हो। ए त्यस्तो श्रम पार्टी दोस्रो, त्यहाँ केपी शर्मा ओलीसँग प्रतिस्पर्धा भयो भने समीर तामाङ हुन्छ, बालेन शाह त्यो रिङबाटै आउट हुन्छन्।
उनी तेस्रो, उनी त समीर तामाङ भन्दा पनि तल हुने हुन् भन्ने पनि मेरो चाहना हो, हुनेछन् भन्ने पनि मेरो विश्वास हो।
ए
अब यो मेरो प्रेडिक्सन, म रिठे झाँक्री होइन, केही होइन, मैले ग्यारेन्टी गरेर यो नभए आत्मदाह भन्ने टाइपले यो वाहियात किसिमले डम्फु बजाएको छैन, ढोल पिटेको छैन।
हो हो
अब यहाँ अमरेश कुमार सिंहले दुई ठाउँमा आत्महत्याको बैना राखिसके।
हो
एउटा बालेन शाहले झापाबाट जितेन भने आत्महत्या गर्छन् रे चौराहामा बीच जनकपुर धाममा पुगेर।
हो हो।
अनि अर्को फेरि भनिसके उनले गगन थापालाई हराउन सकेनन् भने चाहिँ आत्महत्या गर्छन् रे। यो सुन्ने हो उनले बोलेको।
ए हो, आत्मदाह गर्छु भन्दै गगन थापाले होइन, उनले बालेन शाह प्रधानमन्त्री बनेनन्, चुनाव जितेन भने म आत्मदाह गर्छु भने के हो यो उनको चाहना?
पहिलो कुरो त यो मान्छेलाई मरौँ मरौँ किन लागेको?
हो
म त हदै मानवीय छु, कुनै पनि आफूले देशको दुश्मनैलाई पनि जेल सजाय दिनुपर्छ, फाँसी नै दिनु हुँदैन, मानवता राख्नुपर्छ भन्ने पनि छ मलाई।
हो हो।
हुन त क्रूर अपराधीहरूलाई खुनको बदला खुन भन्ने पनि हुँदो रहेछ।
होइन, खुमखार विरोधी थिए पहिला संसदमा हुँदा यिनी, फेरि स्वतन्त्र सांसद हुँदा बालेनको खुमखार विरोधी थिए, सिंहदरबार संसद जलाएर देखाउन् भन्ने किसिमको उनले बोलेका थिए कुनै बेला।
हो, विरोधी होइन, विरोधको आवरणमा भड्काएको, उक्साएको।
ए
यिनले यस्तै हरकत 70 सालमा पनि गरेका थिए। यिनले रेशम चौधरीहरूलाई भड्काउन 70 सालमा ती भिडियोहरू पनि रेयर भिडियो होलान्, चाहिँ संसदको रेकर्डमा त पक्कै छ।
हो हो, होइन भाइरल भइरहेछ अहिले।
यिनले त्यहाँ हो, त्यहाँ गए, म भन्दैछु तपाईँलाई, 70 सालमा पनि थारू बस्तीमा पुगेर, कैलालीमा पुगेर त्यहाँका महान प्रहरीहरू मार्नको लागि भड्किलो भाषण गरेका छन् यिनले त्यहाँ।
हो हो
त्यो हेर्नु, कन्सिक्वेन्सेस हामीले हेर्नुपर्छ।
हो
उनले पनि यी शक्ति केन्द्रको साँठगाँठमा थिए, नेपालको महत्त्वपूर्ण सूचनाको खबरीलाल थिए, यी दूतावासमा बुझाउँथे भनेर भनिन्छ।
हो
अब उताका त 12 बुँदे गराउँदाखेरि एजेन्टकै तहमा काम गरेका मान्छे हुन्, हजार चुवा खाकर बिल्ली चढे हज गर्ने।
ए हो
अनि विकास ठाकुरले यिनको अकुत सम्पत्ति, करोडौँको सम्पत्तिको स्रोत के हो भनेर सोध्न खोज्दाखेरि यिनले विषयान्तर गर्नको लागि, त्यो कुरा छल्नको लागि संसदमा सर्ट फुकालेर तमासा गरेका हुन्, चरिनाङ्गो भएका हुन्। र याद गर्नुहोला, हो उनले गगन थापा, क्रसर लगायतका उद्योगहरूबाट कमिसन खान्छन् भने, करोडौँपति छन् भने सर्पले सर्पका खुट्टा देख्दा हुन्। र याद गर्नुहोला, अमरेश कुमार सिंहको अस्तिको जुन भड्किलो भाषण छ त्यसमा फिल्मी तरिकाले बालेन शाहलाई अप्रत्यक्ष रूपमा उक्साइएको छ। त्यहाँ उनले के भनेका छन्, हिम्मत छ भने बालेन शाह कबाडीलाई लखट्ने होइन।
ए हो
धेरै अब मधेसी मूलको मान्छे, म मधेसीहरूको पनि बडो सम्मान गर्छु, इज्जत गर्छु, उनीहरूलाई संरक्षण गर्छु भन्छन् होइन बालेन शाह। भोटको लागि, चुनावको लागि फिल्मी स्टाइलमा बोल्ने, तर काठमाडौँमा सबभन्दा बढी मधेसी समुदायलाई प्रताडित गर्ने इन्डियन मूलको होइन, नेपालकै मधेसी समुदायलाई खेद्ने भनेको यही बालेन शाह हो। इतिहास साक्षी र गवाही छ, भिडियोहरू छँदैछ होइन, कबाडीवालाहरू अहिले पनि सङ्घर्षमा छन्। त्यसकारण डबल स्ट्यान्डर्ड। अनि यो यिनीहरूको चोचोमोचो पहिलेदेखि मिल्दो रहेछ क्यारे होइन, दुवै लुसिफरवादी, दुवै देशको बेहित चाहने रहस्यमय शक्ति केन्द्रबाट परिचालित डिप स्टेटले खडा गरेको अनुहारहरू होला यिनीहरू। त्यही भएर हेर्नु न, अमेरिकनहरूले इन्डियनहरूले खडा गरेको सबै पात्र एक ठाउँमा आइसके त अहिले सबैको चेहराको प्लास्टिक सर्जरी उत्रियो।
होइन, तर बालेन शाह हिजो मनोनयन दर्ता गर्दा त हजारौँ मान्छे त आयो नि, सडकभरि मान्छे आयो।
त
के हो यो, के कारण हो यत्रो आकर्षण?
म भन्छु यो विषयमा पहिला यो अमरेशको कुरा टुङ्ग्यौँ। उनले ओपन च्यालेन्ज गरे जसरी बालेनलाई उनले पाठ सिकाएका थिए। के भनेका थिए? सक्छौ भने बिआइसिसी जलाऊ, संसद
जलाउ त भने होइन, तर बिआइसिसीमा पनि खेद्न सक्छौ भने त्यतातिर भन, त्यतातिर होइन, त्यहाँ सिंहदरबार बस्ने मान्छेहरूको बारेमा त्यसको विरोध गर भन्ने हिसाबमा बोले।
होइन होइन जलाउने भनेको छ। तपाईँलाई म भिडियो नै देखाइदिन सक्छु। सक्छौ भने बिआइसिसी, सक्छौ भने सिंहदरबार, सक्छौ भने सर्वोच्च अदालत, यो तिनैवटा संस्था जलेका छन्। तिनैवटाको नाम यिनले कसरी लिए? अनि कैलाली थारू बस्तीमा गएर पनि उक्साएका हुन्। अब यिनको अहिलेको एउटा रोइलो पनि सुन्नु, त्यसपछि झापाको चुनावमा जुन भिड ओर्लिएको छ, कहाँ कहाँबाट ओर्लियो, कहाँ कहाँबाट सेवा खोजियो, कहाँ के गरियो भन्ने कुरो म बताइदिउँला।
त्यहाँ झडपै भयो होइन, के हो?
जस्तो कि यहाँ तपाईँको यो अमरेश कुमार सिंह भन्ने मान्छेले बोलेको एकचोटि सुनौँ, यसको अपवित्र शब्दहरू पनि सुनौँ, अनि त्यसपछि हामी थप कुराकानी गरौँला। ल सुन्नुहोस् उनले के भनेका छन् भनेर ट्याक्कै तपाईँलाई म निवेदन गर्न चाहन्छु। ल हेर्नुहोस्।
एउटा काङ्ग्रेसको सभापतिले देशभरमा उम्मेदवार पाएन अमर सिंह लड्न आफै आउनु पर्यो। सभापतिसँग हारेमा पनि मजा छ, जित्यो भने त राष्ट्रको हिरो हुन्छ, अब प्रधानमन्त्री बन्छ, ठग दसको बाख्रा चोर प्रधानमन्त्री बन्छ। गगन थापा हारेर गएन भने परिणाम यहीँ आउँछ, यहीँ म आफ्नो आत्महत्या गर्छु। हेर्छु जस्तै मैले बालै प्रधानमन्त्री बन्यो भने।
र फेरि आत्महत्या गर्ने रे, बालेन बनेन भने पनि आत्महत्या गर्ने, यिनका त कतिवटा ज्यान छन्। कृपया बाँच्नुहोस् है, तपाईँ जस्तो नमुना पात्रलाई हामी जेलमा देख्न चाहन्छौँ भविष्यमा। तपाईँ जस्तो धरतीको बोझलाई हामी कतै व्यवस्थापन गर्न चाहन्छौँ। तपाईँ आफ्नो बर्बादी आफ्नै नाङ्गो आँखाले हेर्न पनि तपाईँ बाँच्नुपर्ने हुन्छ अमरेश कुमार सिंहजी, म यो भन्न चाहन्छु। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ कि ठग र बाख्रा चोर भनेर गगन थापालाई जब भनेका छन्, ए गगन थापाजी तपाईँ जिउँदो छेत्रीको छोरो हो भने मैले जातीय कुरो गरेको होइन, दम र हिम्मत छ तपाईँ पानी आन्द्रे हुत्तिहारा पानी मरुवा पामर राची कायर होइन भने तपाईँले खुरुक्क साइबरमा उजुरी दिनुहोस् या मानहानिको केस दर्ता गर्नुहोस्। हुन त गगन थापा पनि कुन मुखले बोल्छन् कुन्नी, एउटा मसँग ताजा भिडियो छ। पहिला स्वर्णिम वाग्लेलाई व्यङ्ग्य गरेर, स्वर्णिम वाग्ले पनि कौन सा गतिको मान्छे हो, एमसिसीका मतियारै हुन्, दलाल हुन्, तर टुरिस्ट उम्मेदवार हुन पाइँदैन भनेर विरोध गरेका छन्। र गगन थापाको कुन मुखले बोलेका हुन् या सुन्नु त।
तपाईँले भन्नुपर्छ, यहाँ घुम्दै घुम्दै आएका टुरिस्ट उम्मेदवारलाई तपाईँले भन्नुपर्छ, यो पटक तनहुँको निर्वाचन क्षेत्रमा यो अरू जिल्ला जस्तो होइन, यो अरू ठाउँ जस्तो होइन, र यहाँको नेपाली कङ्ग्रेस भनेको पनि चोकमा राखेको मादल जस्तो होइन, जसले आयो त्यसले बजाउँदै हिँड्ने, जसले आयो त्यसले बजाउँदै हिँड्ने होइन। तपाईँले भन्नुपर्छ।
ल सुन्नु, अब गगन थापाको मादल त खरी झरिसक्या दमा जस्तो हो, सुर न तालको बेसुरा राग लाप्छ। गगन थापाजी तपाईँ पनि डबल स्ट्यान्डर्डमा हुनुहुन्छ। तपाईँले ठिक छ स्वर्णिम वाग्लेलाई पोलिटिकली विरोध गर्नुहोस्, तपाईँले यो कुरा सोच्नुभयो, यही भाषणको ठिक 2 वर्षपछि तपाईँ पनि टुरिस्ट बनेर सर्लाही जानुपर्नेछ। के सर्लाहीमा तपाईँको मावली छ, ससुराली छ, तपाईँको खाँदो गाडेको छ हो?
होइन, गगन त काठमाडौँ 4 छोडेर सर्लाही गयो त, सर्लाही 2मा।
अनि स्वर्णिम वाग्लेलाई चाहिँ तनहुँ गएकोमा किन टुरिस्ट भनेको? दोहोरो मापदण्ड हुनु हुँदैन। मेरो अहिले पनि मान्यता के छ भने तपाईँलाई 4 ठाउँमा उठ्ने, हुन त नेपालको कानुनले पहिला त दुई दुई ठाउँमा उठ्थे कि एक ठाउँमा उठ्न, जहाँ उठ्न पनि स्वतन्त्रता दिएको छ। तपाईँलाई मनाङमा, मुस्ताङमा, ताप्लेजुङ, ओलाङचोङला जहाँ गएर उठे पनि भयो, तर व्यवहार त तपाईँले उठ्ने ठाउँ भनेको त्यो हुनुपर्छ जहाँ तपाईँको स्थापत्य हुनुपर्छ। एउटा तपाईँको के हुनसक्छ त्यहाँ भन्दा तपाईँको पितृभूमि, जस्तो रामेछाप, this is Punya Gautam, मैले कहाँ कहाँ अधिकार राख्छु म तपाईँलाई बताइदिन्छु, त्यस्तै गरी तपाईँहरू पनि सोच्नुहोला। पितृभूमि कहाँ? रामेछाप, म त्यहाँ उठ्न सक्छु। जन्मभूमि निजगढ भएको बारा, त्यहाँ उठ्न सक्छु। कर्मभूमि काठमाडौँ क्षेत्र नम्बर 3 मा उठ्न सक्छु। र त्यसपछि म अहिले अलिकति ससुरालीमा मेरो जग्गा जमिन पनि छ, म मेरो जग्गा जमिन भएको नाताले गोर्खामा पनि म उठ्न सक्छु। तर मेरो प्रमुख प्रायोरिटी भनेको जहाँ कर्मभूमि वा जन्मभूमि छ त्यहीँ उठ्ने हो। गगन थापाको न कर्मभूमि हो, न पितृभूमि हो, न मातृभूमि हो, न ससुराली हो, न मावली हो।
किन उठ्ने त्यहाँ गगन थापा?
हो
त्यस कारणले गर्दाखेरि गगन थापाको गोरु बेचेको साइनो नभएको ठाउँमा आफू चाहिँ उठ्न जान हुने, त्यही कुरामा चाहिँ अरूको झाको झार्ने भन्ने बित्तिकै उनको डबल स्ट्यान्डर्ड देख्यो। जहाँसम्म झापामा ओह्रालेको भिडको कुरा छ, हेर्नुहोस्
हो, त्यहाँ त एमाले कार्यकर्तासँग राजसभाको मुठभेड नै भयो होइन, दुईवटा एमाले कार्यकर्ताको सिक्री हरा भनेर एमाले विज्ञप्ति नै जारी गर्यो।
भिड त त्योभन्दा ठुलो भिड
तर एमाले कुटेको हो कि जस्तो देखिन्छ पहिला, हो कि के हो कि राजसभाले कुटेको न्यु खोजेको कसले हो?
होइन, अब त्यो हेर्नुहोस्, यिनीहरू
हुन त के पी ओली मुर्दाबाद यताउता।
दुवैतिर भिडमा घुसपैठ गराएर त्यहाँ मलाई त लाग्छ यो राज्य नै चुनाव यदि चाहँदैन भने यसले हिंसा मचाउन खोजेको हुनसक्छ, डिप स्टेटले नेपालमा द्वन्द्व गर्न खोजेको हुनसक्छ।
हेर्नु त एमाले निकट युवा सङ्घ दमक नगर अध्यक्ष र उपाध्यक्षलाई बालेनले राजसभामा भित्रायो भन्ने कुरा हेर्नु त दमक नगर कमिटी झापा दमक नगर कमिटी अध्यक्ष र उपाध्यक्ष, अध्यक्ष छवि खतिवडा, उपाध्यक्ष विजय तामाङलाई पार्टीमा स्वागत गरेको।
होइन, यस्तो हो।
हेर्नु त एमाले भित्र त पहिरो जान थाल्यो झापामा, के हो यो?
यी व्यक्तिगत रूपमा पनि चिन्दछु कि जब जब चुनाव आउँछ घाट घाटका पानी खाने भाइहरू हुन्, भोलि काज सिद्धिन्छ फेरि यतै आउँछन्, रमाइलो गर्न आए भनेर गएका हुन् यिनीहरू। तपाईँलाई यति कुरो भन्छु, हाउडे मान्छेहरू अहिले चुनावमा प्रशस्त उम्मेदवार छन्, रमाइलो गर्न गएका हुन्।
हो
तर काङ्ग्रेसले चाहिँ गगन काङ्ग्रेस जस्तो देखिने गगन काङ्ग्रेसले आफ्नो नगर सभापतिलाई रासपाका काजमा पठाएर बालेन शाहको निम्ति रेस्क्यु मिसनमा पठाएका छन्।
हो हो।
उनले बालेन शाहले तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि गगन थापाले जुन दुस्साहस मोलेका छन्
सरलाई त्यो होइन, सरलाई 4बाट अमरेश कुमार सिंहसँग त गगन थापा लड्दैछन् होइन, अमरेश कुमार सिंहसँग।
लड्दैछन्। अब सिंहजुरा फुक्रिने हो कि अमरेशको फुकाल्ने हो, तर दुईटाको तुलना गर्दा चाहिँ जसले जे भने पनि गगन अमरेशको तुलनामा त्यति निचताका साथ रसातलमै इनारमै गिरिहाल्दैनन्। अमरेशभन्दा तैविषयक राम्रो मान्छे चाहिँ गगन थापा हुन्। अब फेरि यी दुईटा मध्ये को भनेर सोध्नु होला, यी दुवै होइन, नो not eigen, यो दुवैजनालाई विदाई गर्नुपर्छ र देशभक्त इमेज बनाएको नेकपा एमालेको उम्मेदवारलाई शानदार मतका साथ विजयी गराउनुपर्छ।
ए
अब दुईटा मध्ये को भन्नुभयो भने चाहिँ चुनावी प्रतिस्पर्धाको कुरो होइन, दुईटा मध्ये व्यक्तिगत रूपमा छान्दा म गगन थापालाई छान्छु। अमरेश कुमार सिंह निकै तल्लो स्तरको निकृष्ट मान्छे हो।
होइन, त्यहाँ मान्छे किन त्यत्रो आयो के झापामा?
त्यहाँ किन आए भने जनकपुरमा जहाँबाट मान्छे ल्याइएको थियो तिनीहरूको खानपिन अझै रोकिएको थिएन, तिनीहरूलाई 2 दिनको लागि ल्याइएको थियो, याद गर्नुहोस्।
ए
अब हेर्दा सबै नेपाली अनुहार देखिन्छ, उता सीमापारी यता सिक्किम दार्जिलिङका मान्छे आउँदा पनि भयो, उता सीमापारी बोर्डरका मान्छे आउँदा पनि भयो, होइन? देशव्यापी रूपमा मास उतारेर मासलाई मेनुपुलेट गर्न ओहो बालेनले लतारिसक्यो भन्ने गलत इम्प्रेसन पार्नको निम्ति अब नमचिनी पिङको 100 झड्का शैलीमा त्यहाँ मास देखाएर माइन्ड मेनुपुलेटिङ गर्न खोजिएको हो।
हो
तर झापाली त्यति लाटा छैनन्। यिनीहरूले अर्को फर्मुला पनि प्रयोग गरेका रहेछन्।
हो
विदेशमा भएका छोराछोरीले चाहिँ ल है भोट जसरी पनि हाल्नुपर्छ नि भनेर भन्न लगाउने।
हो
तर झापालीहरू यति बाठा छन् कि चितवनकाले चाहिँ त्यो भनेर पनि गएर रविलाई अब छोराछोरीले भनिहाले भनेर सोझो चितवनवासीले भित्र गोप्य मतदानमा पनि रविलाई नै हाले। झापालीहरूले चाहिँ बाबु भइहाल्छ नि तेरो वचन राख्छु भन्ने भित्र गएर जम्मै सूर्यमा हाल्ने अथवा मन लागेको उम्मेदवारलाई हाल्ने गर्छन् त्यहाँ।
ए हो
यो बालेनभन्दा त समीर तामाङ कता हो कता देशभक्त, हर्क साम्पाङज्यू जस्तो देशभक्त व्यक्तिको एउटा क्यान्डिडेटको रूपमा आउनुभएको छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ बालेन शाहले उरालेको भिड चुनावी भिड होइन, त्यो क्षेत्र नम्बर 5 भन्दा बाहिरका अधिकांश मान्छे समेटिएको भिड हो।
हो
क्षेत्र नम्बर 5 कै पनि त्यहाँ सयकडा 10% को पनि भोटर लिस्टमा नाम छैन। भोटर लिस्टमा नाम भए पनि हामी यस्तै त हो नि ब्रो भनेर कहाँ कहाँ अल्मलिने खालका केटाहरू छन्। त्यो भएको हुनाले यहाँ ऊ बालेन शाह आफै त नागरिकता निर्वाचन कार्ड नबोकिकन झाररङ्गी तरिकाले जाँदा रहेछन्, उनका फ्यान फलोवर्स कस्ता छन् त तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यिनीहरूले वितरण गरेको टिकट हेर्नुहोस् कस्तो नाङ्गो नाच होइन
होइन, बालेन शाहले त अब समर्थकलाई झङ्ला झुङ्ग गरेको भिडियो पनि भाइरल भयो नि, के हो यो?
हो।
आवेशमा आएर उनी
त्यसले के देखाउँछ भने उनीमा किञ्चित राजनीतिक कल्चर छैन। राजनीतिक कल्चर पनि होस् कसरी, किनभने उनी राजनीतिक मान्छे होइनन्। उनले त काठमाडौँलाई धोका दिएका छन्, काठमाडौँवासीसँग गरेको बाचा पुरा गरेका छैनन्, काठमाडौँलाई असफल लथालिङ्ग बनाएर उनी व्यवहारिसी छोडेर हिँडेका छन्, सुनिताजीलाई चार्ज बुझाएका छन्। तपाईँलाई यति कुरो भन्छु, सम्माननीय पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेड के पी शर्मा ओलीज्यू जसले कालापानी लिम्पियाधुराको महान नक्सा जारी गर्नुभएको छ, बेल्ट एन्ड रोड इनिसिएटिभमा ब्रेक थ्रु हुने गरी उहाँले राम्रो सम्झौता गर्नुभएको छ, ठाउँ ठाउँमा विकास पूर्वाधार खडा गर्नुभएको छ। यसपालिको चुनावको नतिजाको प्रारम्भिक अनुमान मेरो के हो भने नि, माओवादी भनिने नेकपालाई पनि भेट्दैन ल रासपाले, हेर्नु होला, भेट्दैन।
ए राजसभाले भेट्दैन। होइन, अहिले त जस्तो माधव नेपाल होइन, त्यसपछि टेकबहादुर गुरुङ कङ्ग्रेसको, त्यसै गरी अनि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको त अब चुनाव जिते पनि सांसद बन्न नपाउने रहेछ, किनभने उनीहरूको निलम्बनको अवस्था छ। त्यो अब अदालतले नबनेसम्म अथवा भने संसदबाट अब फुकुवा नभएसम्म उनीहरू सांसद हुन नपाउने रहेछन्। उनीहरू के भन्नुहुन्छ?
हो, त्यस्तो अवस्थाको व्यक्तिलाई टिकट किन दिए? पहिलो कुरो दलमाथि नैतिक अजङ्गको प्रश्न उब्जिएको छ नैतिकताको आधारमा।
हो हो।
अब यो बालेन शाह भन्ने अथवा यिनीहरू प्रधानमन्त्रीको झाँसा बोकेर गएका छन्। अब चितवनमा बालेन शाहका मान्छेले रविलाई अन्तर्घात गर्ने, रविको मान्छेले झापामा अन्तर्घात गरेर यहाँ घिउ बेचुवा र तरबार बेचुवाको चाउरे पिरती निकै छिटो टुट्ने, वियोगान्तमा टुङ्गिने सम्भावना छ। र बालेन शाहले जसरी माइन्ड म्यानुपुलेटिङ गरिरहेछन्, बालेन शाहले झापाको लागि सिन्को भाँचेका छन्। झापा उनको ससुराली हो, माओली हो। फेरि पनि दोहोऱ्याएर भन्छु, हिजोसम्म झापालाई उनी चिन्न अस्वीकार गर्थे, आज झापा किन पापा खान गएको? यो सब डिजाइन हो, किनभने देशभक्त व्यक्तित्वहरू त्यहाँ हर्कसम्म दुईटा उद्देश्य छ। अब परम्परागत स्थापित फोर्सको रूपमा राष्ट्रवादी शक्ति भनेको नेकपा एमाले। अब अलिअलि राष्ट्रवादको धङधङ्गी बोकेको देउबा काङ्ग्रेस थियो, त्यसलाई पन्साएर भाङ्ग्रेस बनाइदिइहाले। त्यसको धुकधुकी मात्रै चार ठाउँमा टिकट पाएछन् के अरे, धुकधुक धुकधुक गरिरहेछ। तर मलाई जहाँसम्म लाग्छ राष्ट्रियताको दियो अदालतमा अवश्य पनि बल्नेछ। यो काङ्ग्रेस असली काङ्ग्रेसको दियो निम्ने छैन, अखण्ड दीप निम्ने छैन, नक्कली काङ्ग्रेसहरूको यो क्षणिक लालटेन मैन्टोल एकैछिनमा निम्ने छ, म ढुक्क छु। र जहाँसम्म मलाई लाग्छ परम्परागत स्थापित शक्तिको रूपमा एमाले, त्यसपछि काङ्ग्रेस र माओवादी, र नयाँ शक्तिको रूपमा लो अब हामी पुराना परम्परागत भन्दा नयाँ हेर्छौँ भन्छन् भने जनताले यसपटक हर्क साम्पाङज्यूलाई विश्वास गर्ने आधार छ, उहाँलाई माया गर्छन्। र तपाईँहरूलाई नयाँ नै चाहिने, नयाँ नै नभई नहुने भन्ने छ भने नि साथी हो, श्रम संस्कृतिलाई विश्वास गर्नुहोस्।
अहिले त अब सुदन किराँतीले त हर्क साम्पाङ विरुद्ध उम्मेदवारी नदिने, बरु भोजपुरमा पनि संसदीय पार्टीकै उम्मेदवारलाई सघाउने भन्ने कुरा गर्नुभयो, कसरी हेर्नुभयो?
त्यसको विकल्पै थिएन।
ए हार्ने निश्चित थियो?
उहाँको पार्टी बिचरा एउटा गरिब खालको तृणमूल खालको घिटी घिटी गरेर धुकधुकी लिएर बाँचिरहेको र सान मान्छे ठुलो छाता जस्तो के, त्यो बाहिर देख्दा चाहिँ अजङ्गको डाँठ यत्रो हुन्छ नि छाताको, हो त्यस्तै टाइपको पार्टी बनाएछन्।
ए हो, तर त्याग त गर्नुभयो सुदन किराँतीले भनेर भनिरहेको छन् होइन?
त्याग मूत्र त्याग गरे त हो नि, के त्याग गर्ने भने? सुन्नु न मेरो कुरो, यो अश्लील होइन के, फेरि स्ल्याङ वर्ड होइन, मैले ठिकै भनेको छु, कुनै असभ्य भाषामा भनेको छैन।
हो हो हो।
उनले त्याग नगरी नहुने थियो, किनभने उनी जमानत जोगाउन सक्दैन थिए।
ए
उनी हर्क साम्पाङज्यूसँग उठ्दाखेरि फेरि उनको इमेज पनि डामाडोल हुन्थ्यो। मैले त्यही दिन तपाईँलाई भनेको थिएँ, जुन दिन उनी भोजपुरबाट सुनसरी झर्ने फैसला लिए नि, मान्छे उकालो चढ्छ, शेरधन राईज्यू उकालो चढेको चढै हुनुहुन्छ, भविष्यमा प्रधानमन्त्री पार्टी अध्यक्ष ताकिरहनु भएको छ। यिनले जुन दिन प्रचण्डलाई छोडे, हुन त राजनीतिमा गोपाल किराँती पनि धेरै वर्ष रनमन डुलेर माओवादी रूपी नेकपा रूपी थलो किलोमै फर्किएका छन्। यिनीहरू पनि आखिर रहेछ श्रीकृष्ण एक भनेर यिनीहरू कम्युनिस्ट आन्दोलनमा फर्किनेछन्। सम्भवतः त्यतिखेर एमाले, माओवादी, यो नेपाली कम्युनिस्ट पार्टी सबै एक ढिक्का भएर एउटै कम्युनिस्ट पार्टी बलियो सेन्टर हुनेछ। सुदन किराँती यसपटक पछुताएका छन्। सम्भवतः उनी नेपाली कम्युनिस्ट पार्टीमा भइदिया भए भोजपुरबाटै लड्थे होलान्, त्यहाँबाट जितेका पनि हुन्। र उनले यसो हेरे, अब त्याग गरेको घोषणा गर्नुको विकल्प देखेनन्, त्यसकारण उनले चुनाव नलड्ने भनेका हुन्।
ए रासोपाबाट चाहिँ गोमा तामाङ, सरिन खिउबा तामाङ चाहिँ हुनुहुन्छ, अब हर्क साम्पाङ विरुद्ध लड्ने, कसरी हेर्नु भएको छ?
यस्तो हो, विगतमा हर्क साम्पाङज्यू एउटा मान्छे दुईटा पदमा उठ्न सम्भव थिएन, उहाँ डबल पार्ट पनि होइन।
हो
अब मेयर जितिहाल्नु भयो, लगत्तैको संसदीय चुनावमा पनि अर्को हर्क साम्पाङ उठाइदिने ठाउँ थिएन, उहाँको फोटोकपी मान्छे पनि बनाउन सकिँदैन थियो, उहाँको हमसकल पनि बनाउन सकिँदैन थियो।
हो
कानुनले, विधिले, ऐनले दुईटा पद होल्ड गर्न दिँदैन। अनि यसो हेरे धरानमा हर्क साम्पाङज्यूको ग्राउन्ड लेभलमा जुन खालको राम्रो म्यासिभली प्रभाव छ त्यसलाई प्रयोग गर्नु पर्यो भनेर रवि लामिछानेले दिमाग लडाए र त्यहाँ कोही थिएन, शिला खोजेर अहिले त उहाँ पुरुष हुनुभएको छ के अरे, त्यतिखेर महिला हुनुहुन्थ्यो होइन।
हो।
उहाँ सरिनजी त्यतिखेर कता कताबाट विदेशबाट अभियन्ता हुँदै हानिएर आएको, उहाँले झ्याप्पै उम्मेदवारी दिनुभयो।
अनि टिकट दिनुभयो, उहाँ उठ्नुभयो। सुरुमा उहाँलाई लागेकै थिएन। हर्क साम्पाङज्यूको सदाशयताले ठिकै छ त, सरिनजीलाई विश्वास गर्नु।
ए
त्यतिन्जेलसम्म रवि लामिछानेले पनि हर्क साम्पाङको झन्डै चाकडी स्तरमै प्रशंसा गर्ने हुनाले अनि उनले पनि स्ट्याटस देखेर ठिकै छ त, हाम्रो म स्वतन्त्र हुँ, यहाँ उम्मेदवार कोही छैन, सरिनलाई सहयोग गर्नु भनेको झन्डै झन्डै जितेको।
हो, मेरो गुरु है भन्थे।
तर त्यो मत कसको लागि खसेको थियो अब क्यालकुलेसन गर्नुहोस्। जब महादेवले वीरभद्र र महाकाली मैदानमा छन् एकछिनको लागि, महादेवले जटा पछारेपछि जन्मियान उन् वीरभद्र र महाकाली श्री स्वस्थानी व्रतकथामा छन् त।
हो हो हो
जब खुद महादेव भएपछि जटा पछारेर वीरभद्र र महाकाली नामक दुई लडाकु किन जन्माउनु भने जस्तै जब हर्क साम्पाङ खुदै संसदीय मैदानमा आइसक्नु भएको छ भने सरिन तामाङलाई गएको मत त सबै यता सिफ्ट हुने हो। त्यसकारण रासपा हेरेको हेरै। अनि भिडको कुरो गर्नु हो नि, दुर्गेश थापाको कन्सर्टमा त्योभन्दा ठुलो भिड थियो, तर मान्छेले नोटिस गरेनन्।
हो
दुश्मन हेरेको हेरै भन्ने आमसभा त्यो कन्सर्टको हेर्नु त कति ठुलो भिड छ, ज्योति मगरकै कति ठुलो हुन्छ।
हो ए कति कति। अब चितवन 3 मा रासपाले रेणु दाहाल विरुद्ध सोभिता गौतमलाई उठाए, कसरी हेर्नुहुन्छ यसलाई?
अब त्यहाँ यस्तो छ, वास्तवमा भन्ने हो भने निष्पक्ष बोल्नुपर्छ। त्यहाँ रेणु दाहाल नै हेभिवेट उम्मेदवार हो। अब म नेकपा एमालेको उम्मेदवारले जितोस् भनेर कामना गर्नु मेरो दायित्व हो, तर त्यहाँको कामको हिसाबले आफूलाई प्रमाणित गरे एउटै मात्र गुनासो उहाँलाई के रहन्छ, सबैसँग जस्तै उहाँलाई पनि तपाईँलाई 5 वर्षको लागि जनताले जिताएको 3-3.5 वर्षमै किन असरल्ल बिचल्ली पारेर हिँड्नु बाहेक रेणुलाई गुनासो गर्ने ठाउँ अहिले देखिँदैन।
ओहो।
अब एकदम दुधले नुहाएको आर्थिक पारदर्शिता भनेर म दाबी गर्दिनँ, तर बालेन शाहभन्दा कता हो कता धेरै काम गरेको मेयर हो। अब यिनले गफ जोत्नु बाहेक के गरिन् र सविताले? मेरी चेली हुन्, बहिनी हुन्। चितवनमा उनको त्यहाँ मावली पनि छैन, उनको त्यहाँ घर पनि छैन, चितवन उनको ठेगाना पनि होइन।
चितवन त घर हो नि होइन, चितवनको केटालाई बिहा गरे हो नि त उहाँले।
अरे त्यस्तो घरले घर हुँदैन क्या, त्यसलाई अब ल ठिक छ। अनि यहाँ किन, यहाँ जितेको मान्छे किन उहाँ जानु पर्यो? किनकि
यहाँ त अनि त्यहाँ राप्रपाबाट यता अवसरवादी चरित्र बोकेर आएका भनेर पनि चर्चा हुन्छ। सुनिल केसीले पाए नि त बालेन शाहको कोटाबाट।
ओल्ला जता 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 काफल पाएको त्यतै त्यतै चरी नाच्छ। तपाईँलाई एउटा कुरो भनिदिउँ, बालेनले 2 नम्बर होल्ड गरेको कुरा सुन्नासाथ मेरो मनमा एउटा तरङ्ग आएको थियो, यो बालेन कि त 2मा बस्छ, झापामा अर्को पठाउँछ, या त 2मा कसैलाई तयार गरेको छ र यो मान्छे चाहिँ झापा जान्छ 2मा तयार गरेर भन्ने मलाई लागेको थियो।
हो हो।
नभन्दै यिनले उही आफ्नो राप्रपा हुँदा पनि आफ्नो गुणगान गाउने, सधैँ गुणगान गाउने, बिचमा चाहिँ ट्याउ ट्याउ गर्न छोडेका थिए। पहिला 2-5 वर्ष अगाडि यहाँ आएर हामीसँग सेल्फी खिच्थे, तपाईँहरूसँग इन्टरभ्यू दिन्थे, अहिले कौन सा भगवान् बनाएका छन् र होइन।
अहिले तपाईँसँग बोल्नको लागि मरिहत्ते गर्थे।
अब यसपटक उनी जीवनको अन्तिम चुनाव लड्दैछन् उनी पनि, र त्यहाँ मणिराम फुयाल जस्तो परिपक्व व्यक्तिलाई हराएकोमा 2 नम्बर क्षेत्रका जनता भयङ्कर पछुताएका छन् र 2 नम्बर क्षेत्रमा मणिराम फुयालजीले खाता खोल्दै हुनुहुन्छ शानदार तरिकाले, परिपक्व व्यक्तित्व, जनमुखी व्यक्तित्व, सोभिता गौतम जस्तो हाहाकार गर्ने, भावनामा बग्ने होइन, त्यस्तो मान्छे सच्चा जनप्रतिनिधि हुन सक्दैन र सोभितालाई राम्रो पाठ पढाएर चितवनले पठाउँछ। यी भनौँ न, म अहिले बसोबास भएको थापथलो भएको 3 नम्बरको कुरा गरौँ त, 3 नम्बरमा कुलमानजी र राजु पाण्डे भेट्दैछन्।
होइन, राजु पाण्डे लड्न चाहिँ किन पर्यो खास, के हो उहाँको के हो खास?
अनि त्यहाँ तर होइन सुन्नु न, यी दुईटा मध्ये छान्नुहोस् भन्नुभयो भने दुईटा मध्ये मात्रै है, म कुलमान घिसिङ नै भन्छु।
होइन, उहाँ लड्न त पाउनुहुन्छ नि होइन, विरोध।
कुलमानले आफूलाई होला विवादमा आयो होलान्, अस्थिर भयो होलान्, के होला, तर काम गरेर प्रमाणित गरेका छन्
तपाईँको रोजाइमा राजु पाण्डे होइन कुलमान घिसिङ हो, दुईजनामा छान्नु पर्यो भने।
दुईजनामा। अब राजु पाण्डे जसले बालेन शाहलाई प्रभोग गरेर वा बालेन शाहको आदेशमा हजारौँ हजार फुटपाथ व्यापारीलाई खेदे, सैकडौँ घरहरू तोडे होइन, धेरैलाई रुवाए, यस्ता निर्दयी मान्छे अस्तिसम्म पुलिसमा नगर प्रहरीमा जाइरहेका मान्छे होइन, अनि अहिले किन सांसद हुनु पर्यो? के योग्यता छ उनको राजनीतिमा, के क्षमता छ? बालेनको आदेश पालक बाहेक उनको खास योग्यता के हो? केही पनि छैन। पुलिस हुन्, नगर प्रहरी हुन्। अब कुलमानजी पनि हुन त त्यो एङ्गलबाट प्रशासक थिए, किन आउनु भन्ने होला, तर कुलमानजीसँग प्रशासनको अलिकति अनुभव छ। तर त्यो ठाउँमा दुवैजना होइन कि यीभन्दा पनि योग्यतम असल एकजना उम्मेदवार हुनुहुन्छ रामेश्वर फुयालजी,
हो, हजुर हजुर हजुर।
नेकपा एमालेको तर्फबाट।
जित्नु चाहिँ उहाँले हो, रामेश्वर फुयालजीले, सूर्यध्वजा बाघ रामेश्वर फुयालले।
हजुर, हो, त्यही नै हो होइन। अब अन्त्यमा जहाँ जाँदै अब गोर्खा 2 को अहिले प्रसङ्ग आइरहेछ। एमाले चक्रे मिलन भनेर चिनिने मिलन गुरुङ गुन्डागर्दी ब्याकग्राउन्ड भएको मान्छे, 12वटा मुद्दा चलेको मान्छे, मुद्दा खेपेको मान्छे, नेपाली कम्युनिस्ट पार्टीबाट लेखनाथ नौपाने 11वटा पुस्तक लेखेको।